नमस्ते, एउटा नीतिको श्लोक सुनाउँछु, पैसा कति महत्त्वपूर्ण छ भन्ने कुराहरूमा। ऋषिमुनिहरूले धेरै विचार गरेर यो श्लोक लेखेको जस्तो लाग्छ। तपाईलाई सुनाउँछु, तपाईलाई कतिको मनपर्छ या तपाईको कमेन्ट के हुन्छ, कमेन्ट गर्नुहोला। माता निन्दति नाभिनन्दति पिता भ्राता न सम्भासते। तपाईसँग पैसा छैन भने आमाले पनि अलि विरोध गरे जस्तो अथवा आमाले पनि निन्दा गरे जस्तो तपाईलाई लाग्छ, गर्छन् पनि। नाभिनन्दति पिता, बाउले पनि त्यति माया नगरे जस्तो, जुन छोरासँग अलि बढी पैसा छ या जोसँग अलि पैसावाला छ, कमाउनेवाला छ, त्यतातिर ढल्के जस्तो बुवा आमाको व्यवहार पनि त्यस्तो देखिन्छ। भ्राता न सम्भासते, तपाईसँग पैसा छैन भने तपाईको आफ्नो दाइ भाइ बोल्दैनन् यार। भ्राता न सम्भासते। भृत्यो कुप्यति, तपाईको घर काम गर्न राखेको मान्छे अथवा तपाईको नोकर चाकर भनौँ अथवा तपाईले काममा राखेको मान्छे, त्यो पनि रिसाएर बोल्छ, काम मात्रै गराउने हो, पैसा बेलामा दिँदैन, के गर्नु यस्तोसँग, यो खालको सोचाइ आउँछ उसमा। नानुगच्छति सुतः, छोरोले भनेको मान्दैन, ए पैसा कहिल्यै दिने होइन, ए भने मात्रै छ, यसो अलिअलि बेला बेलामा दिने भए पो भने मान्नु, पैसै नदिने बाउ क्या। छोराले पनि तपाईँले भने मान्न छोड्छ। कान्ता च नालिङ्गते, श्रीमतीले अँगालो हाल्दिन यार तपाईँसँग पैसा छैन भने। जीवन साथी पनि तपाईँप्रति पोजिटिभ हुँदैन। अर्थ प्रार्थना शङ्कया न कुरुते सम्भाषणं वै सुहृत्। तपाईँको साथी बोल्दैन तपाईँसँग, आयो यो भिखारी पैसै माग्न आएको, देखेको नदेखै गर्छ। चाहे तपाईँको बा आमा श्रीमती, चाहे तपाईँको घरमा काम गर्ने मान्छे, चाहे तपाईँको घरमा काम यो तपाईँको भाइ आफ्नो या एकदम नजिकको साथी, यी सबै मान्छेहरू त्यति बेलासम्म आफ्ना हुन् जति बेला तपाईसँग पैसा हुन्छ। तस्मात् द्रव्यमुपार्जयस्व सुमते द्रव्येण सर्वे वशा। त्यो हुनाले हे सुमते, यदि तिम्रो बुद्धि छ भने, यदि तिमी चाहिँ अलिकति सोच्ने खालका मान्छे हो भने सब काम छोड, द्रव्यमुपार्जयस्व, बेजोड पैसा कमाऊ। किनभने यो कलिकाल हो, यो समयमा तिम्रो आफ्नो सबैलाई आफ्नो बनाउने भनेको केवल पैसाले हो। द्रव्येण सर्वे वशा, पैसा तिमीसँग छ सबै तिम्रा हुन्, पैसा छैन कोही पनि तिम्रा होइन, पैसा कमाऊ। ओम नमः शिवाय।